नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 18 दिन बाँकी।
आज 2079 साल कार्तिक 16 गते बुधबार, कार्तिक शुक्ल पक्षको नवमी तिथि, सन् 2022 नोभेम्बर 2 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
पाँचथरको इगल एफएम 99.4 मेगा हर्ज 12 वर्ष पूरा गरी 13औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको इगल एफएमलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चुनावी घोषणा पत्रमा पुरानै प्रतिबद्धता दोहोर्याउँदै दलहरू, विद्यार्थीलाई ल्यापटप दिने घोषणा, तर पाठ्यपुस्तक समेत अभाव। सप्तरीका मिटर ब्याज पीड़ितको पीड़ा चुनावका बेला पनि नेताहरूले सुनेनन्।
विद्यार्थी बीमा मार्फत वार्षिक अरबौं बाहिरिँदै अस्ट्रेलिया जानेले मात्रै खर्चिए 9 अर्ब।
बर्खामा आएको बाढ़ी पहिरोका कारण सड़क पूर्वाधारमा 3 अर्ब रूपैयाँको क्षति, सबैभन्दा धेरै कर्णाली राजमार्गमा नोक्सानी।
रूस युक्रेन युद्धका कारण अन्न तथा मल निर्यातमा भएको अवरोध हटाउन चीनको आग्रह। आर्थिक तथा व्यापारिक मुद्दालाई राजनीतिक हतियार बनाउन नहुनेमा जोड़।
र च्याम्पियन्स लीगमा पोर्टोसँग पराजित एथलेटिको मड्रिड युरोपा लीगमा समेत पुग्न असफल। टी20 विश्वकप क्रिकेटमा आज नेदरल्याण्ड्स र जिम्बाब्वे तथा भारत र बंगलादेश खेल्दै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
महका मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI Bharatpur चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ BVSc and AH veterinary doctor, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute, NPI Bharatpur, Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
Make life better. जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर, तब शोभा बढ्छ हरेक किचनको। Make life better. Rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। राजनीतिक दलहरूले चुनावी घोषणा पत्रमा धेरैजसो पुरानै प्रतिबद्धतालाई दोहोऱ्याएका छन्। चुनावी संघर्षमा राजनीतिक दलले शिक्षालाई प्राथमिकता दिएर घोषणा पत्र सार्वजनिक गरेका छन्, तर आश्वासन उनै छन् जो 5 वर्ष र 10 वर्ष अघिका थिए। 2,96,70,000 जनसंख्याको झण्डै एक तिहाई संख्या विद्यार्थीको छ। त्यसैले घोषणा पत्रमा शिक्षाका मुद्दाले सर्वाधिक महत्व पाउँदै आएका छन्। तर कार्यान्वयनमा दलहरू संवेदनशील नहुँदा धेरैजसो शैक्षिक सूचक 2070 साल अघिकै अवस्थामा छन्। ठूला दलले कक्षा 12 सम्म निशुल्क पठन पाठनको व्यवस्था मिलाउने प्रतिबद्धता 2070 साल अघि नै गरेका थिए। अझ 2072 सालको संविधानले नै माध्यमिक शिक्षा कक्षा 12 सम्म निशुल्क हुने प्रत्याभूत गरेको छ। यो मुद्दालाई तीनवटै दलले पछिल्ला तीन चुनावमा घोषणापत्रमा दोहोऱ्याएका छन्। तर संविधान जारी भएको 7 वर्षसम्म शिक्षा ऐन बनाउन समेत दलहरू असफल भएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्रले शिक्षाका मुद्दालाई प्राथमिकताका साथ उठाएका छन्, तर कार्यान्वयन भने त्यस्तो भएको देखिएको छैन। शैक्षिक सत्र शुरू हुनुभन्दा एक महिना अघि पाठ्यपुस्तक शिक्षण संस्थामा पुग्ने व्यवस्था मिलाइने त भनिएको छ, तर माओवादीले शिक्षा मन्त्रालयको नेतृत्व गर्दा विद्यार्थीले समयमै पाठ्यपुस्तक समेत हात पार्न सकेका छैनन्। घोषणामा ल्यापटप दिने भनिएको छ, तर विद्यार्थीले पाठ्यपुस्तक समेत पाउन सकेका छैनन्। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच विभिन्न आश्वासन सहित मत माग्दै उम्मेद्वार गाउँ गाउँ चाहरिरहेका छन्, तर सप्तरीका खुङखार मिटर ब्याजी रामदेव शाह तेलीले उठीबास लगाएका पीड़ितको मर्का भने चुनावका नेताले पनि सुनेका छैनन्। पीड़ितहरू न्याय माग्दै सड़कमा बस्न बाध्य छन्। जेठ अन्तिम हप्तादेखि सड़क आन्दोलनमा रहेका उनीहरूले हिजो सदरमुकाम राजविराजमा रहेको जिल्ला प्रहरी कार्यालय अगाडि नाराबाजी सहित प्रदर्शन गरे। स्थानीय शिव मन्दिर प्रांगणमा भेला भएका पीड़ितले मिटर ब्याजी शाहलाई अविलम्ब पक्राउ गर्न माग गरेका छन्। 5 महिनाको अवधिमा उनीहरूले गरेको यो आन्दोलन चौथो हो। चुनावको बेला पनि सुनेनन् नेताहरूले मिटर ब्याजी पीड़ितको पीड़ा शीर्षक दिएर यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
राजनैतिक दलले आउँदो चुनावमा अधिकतम 5 करोड़ 50 लाख रूपियाँसम्म खर्च गर्न पाउने गरी निर्वाचन आयोगले सीमा निर्धारण गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि समानुपातिक तर्फ बन्द सूचीमा रहेका उम्मेद्वारको संख्याका आधारमा निर्वाचन आयोगले हिजो दलहरूको खर्च सीमा तोकेको हो। आयोगका अनुसार प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार एकजनाको 2 लाख र प्रदेशसभा समानुपातिक उम्मेद्वार एकजनाको 1,50,000का दरले हिसाब गरेर खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। निर्वाचन कानून अनुसार दल र उम्मेद्वारले गर्ने खर्च फरक हुन्छ। उम्मेद्वारले आफ्नो चुनावी प्रचारमा गर्ने खर्च छुट्टै हुन्छ। आयोगले प्रत्यक्षतर्फका उम्मेद्वारको खर्च सीमा यसअघि नै निर्धारण गरिसकेको छ। जस अनुसार प्रतिनिधि सभाका उम्मेद्वारले चुनाव क्षेत्र अनुसार 25 लाखदेखि 33 लाख रूपियाँसम्म खर्च गर्न पाउँछन्। यस्तै प्रदेश सभाका उम्मेद्वारले 15 लाखदेखि 23 लाख रूपियाँसम्म खर्च गर्न पाउँछन्। आयोगका अनुसार राजनैतिक दल र उम्मेद्वारले मतदाता नामावली खरिद, प्रचार प्रसार सामग्री, गोष्ठी तथा अन्तर्क्रिया, छापा एवं विद्युतीय माध्यम, सामाजिक सञ्जाल समेतमा विज्ञापन, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन, सवारी साधन लगायतका शीर्षकमा खर्च गर्न पाउनेछन्। दल र उम्मेद्वारले मनोनयन पत्र वा समानुपातिक निर्वाचनका लागि उम्मेद्वारको बन्द सूची दर्ता भएको मितिदेखि चुनावको मत परिणाम घोषणा भएको मितिसम्मको सम्पूर्ण खर्चको विवरण आयोगले तोकेको ढाँचामा राख्नुपर्ने हुन्छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र खर्च विवरण पेश गर्नुपर्ने प्रावधान रहेको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारले कार्यान्वयन गर्न नपाएका नीति, कार्यक्रम र योजना अघि बढ़ाउन भन्दै मतदातासँग बहुमत मागेको छ। काठमाडौँको एक पाँच तारे होटलमा आयोजित कार्यक्रममा हिजो सार्वजनिक गरिएको घोषणा पत्रमा विगतमा थालिएका काम पूरा गर्न एमालेलाई एकल बहुमत दिन आग्रह गरिएको छ। आधुनिक डिजिटल प्रविधि प्रयोग गरी सार्वजनिक गरिएको घोषणा पत्रमा विगतमा शुरू गरेको राष्ट्र निर्माणको अभिभारा सम्पन्न गर्दै घोषणा पत्रमा चर्चा गरिएका नीति, कार्यक्रम र कार्ययोजना कार्यान्वयन मार्फत समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले बहुमतको सरकार निर्माण गर्न आवश्यक छ, घोषणा पत्रमा भनिएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
ए छोरीहो, कताबाट आयौ?
अंकल, हामी युनिभर्सल कलेजमा बीबीएस र बीएसडब्ल्यू पढ्न भर्ना भएर आएको।
आ छोरीहरू पनि त्यति टाढा किन पुगेका? जता पढे पनि एउटै त हो नि, सर्टिफिकेट पाए भइगयो नि।
होइन अंकल, अबको जमानामा सर्टिफिकेटले मात्रै पुग्दैन, कम्प्युटरको ज्ञान पनि चाहिन्छ। युनिभर्सलमा बीबीएमा जस्तै बीबीएस र बीएसडब्ल्यू का विद्यार्थीलाई एक्स्ट्रा कम्प्युटर कोर्सको पढाइ हुन्छ नि। त्यस्तै क्लास पनि बिहान 9:30 बजेसम्म मात्र। काम र पढाइ सँगसँगै लैजान सकिन्छ। थोरै पैसामा धेरै ज्ञान र सिप, राम्रो पढाइ, जागिर खान चाहिने सिप र कला सबै सिकाइन्छ।
ठिक भन्यौ कि क्या हो छोरी? मेरो छोरा र छोरीलाई पनि त्यहीँ पढाउनु पर्यो। बरु टेलिफोन नम्बर भन त बा।
ए टेलिफोन नम्बर लु टिप्नुस् त, 01 46 20 523।
Welcome to Universal College, Santinagar, Kathmandu. We not only give fees to our students, but also teach them fishing skills.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको National Life Insurance Company, Lazimpat, Kathmandu.
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
टकन टुकन टकन टुकन गरी गरौँ है लगानी, आत्मनिर्भर हुने गरी बसालौँ है बानी। मेहनतले कमाएको हजुरको आम्दानी, सुरक्षित ठाउँमा है हजुर गरौँ है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ।
यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई।
हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो सेयर तथा सिएसबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिमयुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला।
यही मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावी घोषणा पत्रमा पुरानै प्रतिबद्धता दोहोर्याउँदै दलहरू विद्यार्थीलाई ल्यापटप दिने घोषणा तर पाठ्य पुस्तकको समेत अभाव, सप्तरीका मिटर ब्याजी पीड़ितको पीड़ा चुनावका बेला पनि नेताहरूले सुनेनन्, राजनैतिक दलले चुनावमा समानुपातिकतर्फ अधिकतम 5.5 करोड़ रूपियाँसम्म खर्च गर्न पाउने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विद्यार्थी बीमा मार्फत नेपालबाट वार्षिक अरबौं रूपैयाँ बाहिरिने गरेको छ। अरबौं रूपैयाँ बाहिरिँदा पनि सरकार भने बेखबर छ। वैदेशिक अध्ययनका लागि विश्वका विभिन्न देशमा जाने विद्यार्थीले अनिवार्य रूपमा बीमा गर्नुपर्छ। यो बीमा नेपाल स्थित शैक्षिक परामर्श संस्थाले सिधै विदेशी बीमा कम्पनीसँग गर्छन्। गएको आर्थिक वर्ष 2078-79 मा 1,12,528ले नो अब्जेक्सन लेटर NOC लिएको शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क छ। जसमध्ये 70% विद्यार्थी अस्ट्रेलिया जाने रहेको मन्त्रालयको भनाइ छ। यसलाई आधार मान्दा गएको वर्ष झण्डै 70,000 विद्यार्थी अस्ट्रेलिया गएका छन्। औसतमा $1,000 बीमा खर्च गर्दा मात्रै गएको वर्ष 8 अर्ब 96 करोड़ रूपैयाँ बाहिरिएको नेको इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत एवं नेपाल बीमक संघका महासचिव अशोक खड्काले बताउनु भएको छ। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
बर्खाका कारण आएको बाढ़ी पहिरोले सड़क पूर्वाधारमा 3 अर्ब रूपियाँको क्षति भएको छ। असोजसम्म परेको पानीका कारण आएको बाढ़ी पहिरोले सबैभन्दा बढ़ी क्षति कर्णाली राजमार्गमा भएको छ। दशैंका बेला लगातार पानी परेपछि चाडपर्वमा घर हिँडेकाहरू पहिरोका कारण बीच बाटोमै अलपत्र परेका थिए। अहिले पनि केही सड़क ठप्प रहेका सड़क विभागले जनाएको छ। शुरूमा कर्णाली राजमार्गका दर्जनभन्दा बढ़ी ठाउँमा पहिरो खसेर समस्या भए पनि अहिले धेरै ठाउँको सड़क खुलेको विभागका महानिर्देशक अर्जुनजङ थापाले बताउनु भएको छ। पछिल्लो समय कर्णालीमा अवरूद्ध सड़क खण्डमा पहिरो पन्छाउने काम भइरहेको छ। उहाँले भन्नुभएको छ, खुलालो सिमीकोट खण्डमा भने अहिलेसम्म गाड़ी चलाउन सकिएको छैन।
काठमाडौँ उपत्यकामा खेती हुने धेरै जग्गा घर घडेरीमा परिणत भए पनि खाली रहेका केही जग्गामा अझै पनि खेती हुन्छ। धान, मकै लगायतका अन्न बाली र तरकारी खेती गरेर जीविका चलाउनेहरू अझै पनि छन्। तर खाली रहेका जग्गामा घर घडेरी बन्ने क्रम बढ़िरहँदा र युवा पुस्ता खेतीपातीमा आकर्षित नहुँदा स्थानीय किसान चिन्तामा छन्। महेश गेवालीको रिपोर्ट।
काठमाडौँ उपत्यकाका अरू ठाउँमा जस्तै ललितपुरको बुङमतीका किसानलाई धान काट्न, झार्न र थन्क्याउन भ्याइ नभ्याइ छ। खेतीयोग्य धेरै जग्गा घरै घरले भरिए पनि खाली रहेका जग्गामा हरेक वर्ष धान खेती हुन्छ। तर पहिले जस्तो खेती गर्न सजिलो छैन। पहिले खेतबारीमै काम गरेर दिन बित्थ्यो।
आफ्नै खेतबारीमा फलेको अन्न तरकारीले खान पुग्थ्यो, तर अहिलेका नयाँ पुस्ताले खेती गर्न रुचाउँदैनन्। उमेर ढल्किसकेका पुस्ताले खेतबारीमा खनी खोस्री गर्न सक्दैनन्। भएको जग्गा पनि भाडामा दिएर किनेरै खानुपर्ने बाध्यता भइसक्यो भन्नुहुन्छ ललितपुर ठेचोकी मिसरमाली महर्जन।
हामी चाहिँ यही खेतीको माथि काम गरेर हामी सबै थरी यही खेतीको माथि बारीको माथि काम गरेर हामी खाएको। अहिले चाहिँ नि अब बालमा दियो, अब कमाया छैन, बेच्यो, अब कहाँ पुग्ने त? अब त किन्नै पर्यो नि, चामल पनि किन्नु पर्यो, दाल साल तेल सबै किन्नु पर्यो नि।
ठेचोकै रत्नभक्त महर्जन पनि खेतमा धान झार्दै हुनुहुन्छ। वर्षको 12 मोरी धान फल्ने खेत थियो। आफैले गरेको खेतीले 7 जना परिवारले खान पुग्थ्यो। 7 रोपनी 5 आना जग्गामा अहिले 4 आना मात्रै बाँकी छ। एक्लैले सबै जग्गामा खेती गर्न सक्नु भएन। छोराको आफ्नै पेसा, बुहारी विदेशमा। खेतबारीमा सहयोग गर्ने कोही नभएपछि 3 रोपनी जग्गा अर्कैलाई भाडामा दिनुभएको छ।
योभन्दा राम्रो खेत छ। अहिले चाहिँ बारी बाहिर गयो, अब यहाँ हेर्ने मान्छे छैन क्या घरमा। हामीले यो खेत बज्यो, यो हाम्रो दिलले बेच्यो भने धान कहाँबाट आउँछ?
खेतबारीमा काम गर्न सक्ने युवा केही वैदेशिक रोजगारीमा छन्, केही अरू नै काममा। खेतीमा रुचि राख्ने युवाको संख्या पनि कम छ। अर्कोतिर खेतमा काम गर्नुभन्दा अरू नै काम गर्दा ज्याला धेरै आउँछ। अभिभावक पनि आफ्ना छोराछोरीलाई कृषिमा लाग्न प्रेरित गर्दैनन्। थापा खेलकी निकिता माली।
छोराहरूले त्यस्तै गाडीमा गएपछि कहाँ चौकदिन भन्छ, एक दिन गर्ने आऊ भनेर आउँदैन, भर्खेटा राख्नु भन्छ। अनि के गर्नु, गाह्रै छ, आफ्नो मात्रै कमाउने खाने हो।
पहिले पहिले आफ्नै खेतबारीमा आफैले उत्पादन गरेको अन्न तरकारीले खान पुग्थ्यो। तोरी छरे तेल आउँथ्यो, धान रोपे चामल, मकै, भटमास, गहुँ, कोदो केही पनि किन्नु पर्दैन थियो। धेरैले खेतीपाती गर्थे, तर अहिले जग्गा हुनेहरूले भएको जग्गा पनि अर्कैलाई गरी खान दिन्छन्। मिहिनेत गर्न सक्ने हो भने खेतीपातीबाटै खान पुग्छ। आफ्नै खेतमा काम गरिरहनु भएकी ठेचोकी रिता महर्जनको अनुभव पनि यस्तै छ।
खान लाउन पुगेकै छ खेती गरेरै। धान मकै गहुँ सबै थोक लगाउँछौँ, तरकारी पनि लगाएको छ। अब यहीबाट खान पुगेकै छ अहिलेसम्म। अब पहिलादेखिको गरिआएको काम त गर्नुपर्छ, खानको लागि दुःख हुँदैन, बाहिरबाट किनेर ल्याउन परेको छैन, काम चाहिँ गर्नु पर्यो।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
यो नानीको गालैमा कालो कोठी रहेछ।
ए नक्कले बुढा।
के को नक्कले भन्थ्यो ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन।
ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र, फोन नम्बर 01 52 24 352, 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
पाल्पाली हातैले बुनेका ढाका र यसबाट बनेका सामग्रीको बिक्री बढेको छ। आन्तरिक पर्यटक तथा दशैं तिहारका बेला कोसेलीका रूपमा उपहार लैजाने चलनले ढाकाबाट उत्पादित टोपी, पछ्यौरा, रुमाल, पर्स, स्टकोट, झोला, टाई लगायतको व्यापार बढेको हो। दशैंपछि आन्तरिक पर्यटकको आगमन अत्याधिक भएपछि बिक्री पनि बढेको तानसेन सिलखान टोलका ढाका व्यवसायी हरि रायमाझीले बताउनुभयो। 2 वर्ष कोरोना संक्रमणले व्यापारमा कमी आएको थियो। यस वर्ष ढाकाको व्यापार राम्रो भएको पाल्पाली ढाका संघका सचिव तथा उद्योगी मनोज राज शर्मा पौड्यालले बताउनुभयो। बाहिरी जिल्लाबाट भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकले समेत ढाकाका सामग्री लैजाने हुँदा माग बढेको हो। ढाकाका सामग्री आफ्ना लागि सम्झना र परिवारका लागि कोसेली लैजाने चलन छ। हातले बुन्न धेरै समय लाग्ने भएकोले माग अनुसार अरू ठाउँमा पाल्पाली ढाका आपूर्ति गर्न कठिन छ। पोखरा, काठमाडौँ, बुटवल, नारायणगढ़, भैरहवा, दाङ, भक्तपुर लगायतका ठाउँमा पाल्पाको ढाका पठाउने गरिएको जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष राजु महर्जनले बताउनुभयो। हातैले बुनेका ढाका रुचाउँछन् पर्यटक शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
मेलम्चीको खानेपानी आउँदो पुस महिनामा मात्रै काठमाडौँमा वितरण गर्ने तयारी भएको खबरमा रोशन राई भन्नुहुन्छ, म सानो भएदेखि मेलम्ची मेलम्ची भन्ने सुन्दै आएको छु, तर अझै मेलम्चीको पानी धारामा नियमित आउन थालेको छैन। अब त कुरै गर्न पनि मन लाग्न छाडिसक्यो। प्रेम धामी छेत्री ठट्यौली पारामा भन्नुहुन्छ, हिउँदमा आए पनि बर्खामा बन्द हुन्छ। अब यसलाई सिजनल मेलम्ची खानेपानी भन्दा चाहिँ उपयुक्त होला। बीपी पाण्डे व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, पुसमै हतार गरेर पानी ल्याइहाल्नु पर्ने कुनै आवश्यकता नै छैन। पुसको चिसोमा पानी चलाउन सकिँदैन, बिस्तारै चैत लागेपछि बाँड्दा पनि केही फरक पर्दैन। अनि बझाङको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 1 खाती गाउँका बाढी पीड़ितले वर्ष दिनसम्म पनि राहत नपाएको खबरमा स्टोन लेख खनाल लेख्नुहुन्छ, एक वर्षमै त कहाँ राहत पाउँछन् र, अहिले आशा नगर्नुहोस्, कम्तीमा 2-3 वर्ष जति लागिहाल्छ नि। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। चीनले रूस युक्रेन युद्धका कारण अन्न तथा मल निर्यातमा भएको अवरोध हटाउन सम्बन्धित पक्षसँग आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका लागि चीनका नायब स्थायी प्रतिनिधि गेङ सुआङले सुरक्षा परिषदमा समस्या समाधानका लागि ठोस कदम चाल्न आग्रह गर्नुभएको हो। चिनिया राजदूतले दुई देशको युद्धबाट अन्न र मल निर्यातमा उत्पन्न अवरोध हटाउन आह्वान गर्दै आर्थिक एवं व्यापारिक मुद्दालाई राजनीतिक हतियार बनाउन नहुनेमा जोड़ दिनुभएको छ। रूस युक्रेन युद्धका कारण विश्व बजारमा आपूर्तिमा अवरोध हुँदै आएको छ। अवरोध हटाउँदै आपूर्ति सुनिश्चित गर्न रूस र युक्रेनले यसअघि गरेका सम्झौताको पालना गर्नुपर्नेमा चीनले जोड़ दिएको छ।
अब खेल खबर। युरोपेली च्याम्पियन्स लीग फुटबलमा समूह चरणको अन्तिम खेलमा पराजित भएपछि एथलेटिको मड्रिड यस सिजन युरोपा लीगमा समेत नपुगी बाहिरिएको छ। च्याम्पियन्स लीग इतिहासमा एथलेटिको पहिलो पटक समूहको पुछारमा रहन पुग्यो। गैराती भएको खेलमा एथलेटिको मड्रिड एफसी पोर्टोसँग उसैको मैदानमा 2-1 गोलले पराजित भयो। यो हारसँगै एथलेटिको अंक तालिकाको पुछारमा छ। समूह बीको अर्को खेलमा क्लब ब्रुग र लेभरकुसेनले गोलरहित बराबरी खेले। एफसी पोर्टो 6 खेलमा 12 अंकका साथ शीर्ष स्थानमा रहँदै अन्तिम सोह्रमा प्रवेश गरेको छ। समान खेलमा 11 अंक रहेको क्लब ब्रुग पनि अन्तिम सोह्रमा पुगेको छ।
टी20 विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछन्। आज नेदरल्याण्ड्स र जिम्बाब्वे तथा भारत र बंगलादेशबीच खेल हुनेछ। नेदरल्याण्ड्स र जिम्बाब्वेको खेल बिहान 9:45 बजे हुनेछ। यस्तै दोस्रो खेलमा भारत र बंगलादेश दिउँसो 1:45 बजे खेल्नेछन्। दुवै खेल अस्ट्रेलियाको एडिलेडमा हुनेछ। अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशपछि नेपाल धितोपत्र बोर्डले स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया रोकेको छ। बोर्डले हिजो सूचना निकालेर अर्को निर्णय नभएसम्मका लागि यो प्रक्रिया यथास्थितिमा राख्ने निर्णय भएको जनाएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीको व्यथितिबारे अख्तियार दुरूपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रले चासो दिएका छन्। झुटा बिल भरपाई गर्ने कर्मचारीलाई कारवाही नगरी कायम मुकायम डीजीएम बनाएपछि दुवै निकायले छानबिन र प्रक्रिया थालेका छन्। अख्तियारले विभिन्न मितिमा पत्र पठाएर आवश्यक कागजात समेत मगाएको खबर कान्तिपुर दैनिकले छापेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रबाट फेरि एक फरार अभियुक्त कर्मचारीकै सहयोगमा भाग्न सफल भएका छन्। अध्यागमनका कर्मचारीको मिलेमतोको आशंकामा छानबिन अगाडि बढ़ाइएको छ। वैदेशिक ठगी मुद्दामा फरार नुवाकोटका श्यामराज पाण्डे अघिल्लो हप्ता 7 कार्तिकमा विमानस्थलबाट भागेका हुन्। उनी जापान जान लागेका थिए। अध्यागमनको सिस्टममा उनको पासपोर्ट कालो सूचीमा देखिएपछि अध्यागमन कर्मचारीले प्रहरीलाई बुझाउनु पर्नेमा उनलाई भगाएपछि खबर गरेको प्रारम्भिक छानबिनले देखाएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
हिमालय एयरलाइन्सले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रुवाहक चार्टर उडान गर्ने भएको छ।
काया कैरनमा अब पालो उखानको।
ढुङ्गाको देउतालाई पिनाको नैवेद।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
चुनावी घोषणापत्रमा पुरानै प्रतिबद्धता दोहोर्याउँदै दलहरू विद्यार्थीलाई ल्यापटप दिने घोषणा, तर पाठ्यपुस्तकको समेत अभाव। सप्तरीका मिटर ब्याजी पीड़ितको पीड़ा चुनावका बेलामा पनि नेताहरूले सुनेनन्।
विद्यार्थी बीमा मार्फत वार्षिक अरबौं रूपियाँ बाहिरिँदै अस्ट्रेलिया जानेले मात्रै खर्चिए 9 अर्ब।
बर्खामा आएको बाढी पहिरोका कारण सड़क पूर्वाधारमा 3 अर्ब रूपैयाँको क्षति, सबैभन्दा धेरै कर्णाली राजमार्गमा नोक्सानी।
रूस युक्रेन युद्धका कारण अन्न तथा मल निर्यातमा भएको अवरोध हटाउन चीनको आग्रह। आर्थिक एवं व्यापारिक मुद्दालाई राजनीतिक हतियार बनाउन नहुनेमा जोड़।
र च्याम्पियन्स लीगमा पोर्टोसँग पराजित एथलेटिको मड्रिड युरोपा लीगमा समेत पुग्न असफल। टी20 विश्वकप क्रिकेटमा आज नेदरल्याण्ड्स र जिम्बाब्वे तथा भारत र बंगलादेश खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। नागरिकको समस्या समाधान नगर्ने नेताहरूले चुनावका बेला भने विभिन्न आश्वासन दिने गरेका छन्। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एकजना नेता र उनका सहयोगी छन्। भाषण गरेर फर्केका नेतालाई सहयोगी सोध्दैछन्, अघि उकालो जाने कुलो बनाइदिन्छु भन्नुहुन्थ्यो नि, त्यहाँ पानी चाहिँ कहाँबाट आउँछ? अनि जवाफमा ती नेता भन्छन्, किन आउन पर्यो पानी, भोट आए भइहाल्यो नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।